ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। ॐ सर्वेभ्यो नमः। सबैलाई स्वागत छ विष्णु सहस्रनामको स्वाध्याय सत्रमा श्लोक नम्बर 101। यसलाई एकपटक उच्चारण गर्नुहोला। सुलभः सुव्रतः सिद्धः शत्रुजिच्छत्रुतापनः न्यग्रोधोदुम्बरोऽश्वत्थश्चाणूरान्ध्र निषूदनः। अब एकदमै भक्तिले पत्र पुष्प आदि दिएर सुखपूर्वक प्राप्त हुन्छन् यस्ता भगवान। सुखेन लभ्यता इति, जो सुखले प्राप्त हुन्छन् यस्ता भगवानलाई सुलभ भनेर भनियो। सुव्रत, जसको व्रत नै सुन्दर छ यस्ता सुव्रत। सिद्ध, सिद्ध सधैँ सिद्ध रहनुहुन्छ, सिद्धि कसैका अधीनमा छैन, यस प्रकारले सिद्ध। सुरशत्रव एव अस्य शत्रवः तान् जयति इति शत्रुजित। देवताहरूका शत्रु भगवानका शत्रु हुन्, यस प्रकारका शत्रुजित। सुरशत्रुणां तापनः शत्रुतापनः। यहाँसम्म मलाई लाग्छ कि स्वाध्याय भएको थियो। सुलभः सुव्रतः सिद्धः शत्रुजित शत्रुतापनः न्यग्रोधोदुम्बरोऽश्वत्थश्चाणूरान्ध्र निषूदनः। अब शब्द आयो न्यग्रोधा। अब हामीले वृक्ष देखेका छौँ। के देखेका छौँ? वृक्ष। वृक्षको अवस्था के हुन्छ? जरो कहाँ हुन्छ? जमिनमा। रुख कहाँतिर जान्छ? माथितिर। तर यो परमात्माको रुख यसो हो, जरो माथि छ, हाँगा तल छ। परमात्माको हो, परमात्मा रूपी यो वृक्ष हो, जरा माथि हाँगा तल। यसलाई हेरौँ, न्यक अर्वाक, न्यकको अर्थ हो अर्वाक, तलतिर। रोहति सर्वेषाम उपरिवर्तत इति न्यग्रोधा, तल तल यी बढ्दै जान्छन्, यसैले यिनको नाम के हो?
न्यग्रोध हो। त अर्को दियो, सर्वाणि भूतानि न्यक्कृत्य निज मायां वृणोति निरुद्धति वा। सबै प्राणीहरूलाई न्यकृत्य निराश गरेर आफ्नो मायाको वरण गर्नुहुन्छ, त्यसैले भगवानको नाम न्यग्रोध हो। वा मायाको निरोध गर्नुहुन्छ, त्यसैले भगवानको एक नाम न्यग्रोध हो। न्यग्रोध। उदुम्बर, उत अम्बर, हेर्नुहोस्, उत अम्बर अर्थात् उद्गतः, अम्बरात उद्गतः, अम्बरात आकाशात, अम्बर भनेको के हो? आकाश। आकाशभन्दा पनि अम्बरात उद्गतः भन्दा माथि माथि जानुभएको छ, आकाश बराबर पनि होइन, आकाशभन्दा पनि माथि जानुभएको छ। त्यस्तै नाम के भयो? उदुम्बर। कस्तो नाम दियो है? आकाशभन्दा पनि माथि जानुभएको छ, त्यसैले उदुम्बर। यद्वा तल हेर्नुहोस्, यद्वा उदुम्बरम अन्नाद्यम, उदुम्बर भन्ने अन्नरूप खाद्यलाई पनि लिइन्छ अनि खाद्य रूपले विश्वको पोषण गर्नुहुन्छ। तेन खाद्येन तदात्मना विश्वम पोषयन उदुम्बर, विश्वको पोषण गर्नुहुन्छ। ऊर्ध्वा अन्नाद्यम उदुम्बरम न्यग्रोधोदुम्बर इत्यत्र विसर्ग लोपे सन्धिरार्थ। यहाँनिर विसर्ग लोप भयो भनेको छ। न्यग्रोधा उदुम्बर यी दुईटालाई एकैमा त्यसैले लेखिएको हो। अश्वत्थ, यी अलग अलग वृक्षका। स्वापि नस्ताते, यो अहिले त यो छँदैछ, अब के आउने हो? जो बित्यो त्यो के छ? हिजो अहिले छ कि छैन भन्नुहोस् नि अलि जोरले, हिजो छ कि छैन?
छैन।
छैन भाइ, हिजो गइसक्यो। आज यो पनि छैन, छैन भन्दा भन्दा गएन।
यो पनि छैन, गइसक्यो, गयो।
अहिलेको यो छ भन्दा भन्दै छ गयो त।
गइसक्यो, छ त गएको
अब आउनेवाला भोलिवाला स्व पनि यो पनि रहनेवाला होइन।
छैन।
क्या बोला?
चला त गया गया,
अहिलेको पनि रहनेवाला होइन, भोलि आउनेवाला, हिजोको त गइहाल्यो, त्यो त बिचमा बताउनु हो, भोलि आउनेवाला पनि रहनेवाला छैन।
हिजो पनि छैन। स्वस्थ
त यहाँ के भयो? स्व अपि न स्थात इति अश्वत्थ। भोलिको दिन, स्व भन्नाले भोलिको दिन हो कि स्व तालव्य स र व स्व, स्व भोलिको दिनलाई भनिन्छ हैन। य भन्छ हिजोको दिनलाई य भन्छ, हिजोलाई य भन्छ, आजलाई अद्य भन्छ
भोलिलाई।
सो
है। कुरा बुझ्यो नि? यो या अद्य स्व, अनि यो भोलि आउनेवाला यो पनि रहनेवाला छैन। तब अस्वस्थ यो पनि छैन। ल अर्को, अब यसलाई पढौँ। ऊर्ध्वमूलो वाक्शाखा
ऊर्ध्वमूलो
एषो अश्वः सनातन, एषो स्वत्थः सनातन।
एषो स्वस्थः सनातनः।
ऊर्ध्वमूल, मूल कहाँ छ? माथि छ। यो अजीबको वृक्ष भएन, सबको मूल तल हुन्छ, हाँगाबिँगा माथि हुन्छ। अनि माथि मूल छ, ऊर्ध्वमूल। अवाक शाखा, अवाक भन्नाले तल, अवाक भन्नाले तल, तल के छन्? शाखा छन्, हाँगाबिँगा छन्। त यस्तो के हो? अश्वत्थ हो, यो पिपलको वृक्ष हो। यो कस्तो हो? सनातन। यो के हो? सनातन हो।
न्यग्रोधमूलमदः शाखा मश्वत्थं प्राहुरव्ययम्। गीतामा पनि माथिको उपनिषदको कुरा हो, तल गीतामा भनेको माथि मूल रहेको तल शाखा रहेको यो अश्वत्थ हो, पिपलको वृक्ष हो। यो पिपलको वृक्ष कस्तो हो? अव्ययम हो, अविनाशी हो, अविनाशी जो विनाश हुनेवाला होइन। अर्को नाम हेर्नुहोस्, अब अश्वत्थ आयो। चाणूरान्ध्र निषूदन। चाणूर नामानम अन्ध्रम निषूदितवान। निषूदितवान एकदमै गोदिदियो, सिधै मारिदियो हैन। निषूदन भनेको एकदमै विध्वंस गरेर मारिदिनु। कस कसलाई? चाणूर र चाणूर नामानम, चाणूर नामका अन्ध्रम अन्ध्र जातिका वीरलाई मारेको थियो हैन। चाणूर आदिको अन्धक आदि सबैलाई मारेका थिए भगवानले। त्यसैले चाणूरान्ध्र निषूदन नाम भगवानको रह्यो। ल, यो राम्रो भयो। 101 नम्बरको हामीले उच्चारण गरौँ। सुलभः सुव्रतः सिद्धः शत्रुजित् शत्रुतापनः न्यग्रोधो दुम्बरो स्वत्थश् चाणूरान्ध्र निषूदनः। 102। सहस्रार्चिः सप्तजिह्वा।
सहस्रार्चिः सप्तजिह्वा।
सहस्रार्चिः सप्तजिह्वा।
सहस्रार्चिः सप्तजिह्वा।
सप्तैधा सप्तवाहनः।
सप्तैधा सप्तवाहनः।
सप्तैधा सप्तवाहनः।
सप्तैधा सप्तवाहनः।
अमूर्तिरनघो चिन्त्यो।
अमूर्तिरनघो
अमूर्तिरनघो चिन्त्यो।
अमूर्तिरनघो चिन्त्यो।
भयकृद भयनाशनः।
भयकृद् भयनाशनः।
भयकृद भयनाशनः।
भयकृद् भयनाशनः।
सहस्रार्चिः सप्तजिह्वा सप्तैधा सप्तवाहनः। अमूर्तिरनघो चिन्त्यो भयकृद भयनाशनः। सहस्रार्चिः सहस्र हजारौं, अर्चि किरणहरू छन् जसका, यस्ता भगवानको नाम के हो? सहस्रार्ची। संस्कृतमा पढ्नुहोस्, सहस्राणि पढ्नुहोस्, अनन्तानि अर्चिंसि यस्य स सहस्रार्चिः।
सहस्राणि अनन्तानि अर्चिंसि यस्य स सहस्रार्चिः।
जसका हजारौं किरणहरू छन् यस्ता भगवानको नाम सहस्रार्ची। गीताको श्लोकलाई पढौँ है। दिवि सूर्य सहस्रस्य
दिवि सूर्यसहस्रस्य
भवे युगपदुत्थिता
भवेद्युगपदुत्थिता।
यदि भासदृशी सा स्यात्
यदि भासदृशी सा स्यात्
भासस्तस्य महात्मनः।
भासस्तस्य महात्मनः।
तस्य महात्मनः त्यो महात्माको दिवि सूर्य सहस्रस्य यदि आकाशमा हजारौं सूर्य एकै पटक आएमा भवेत युगपद उत्थिता, युगपदको एकसाथ, उत्थिता माने यदि उठेर आए पनि, यदि भा सदृशी साक्षात अब त्यसको तेज भए पनि भाषा तस्य महात्मनः त्यसको तेज त्यसका बराबर कदाचित हुन सक्छ। यदि गीता वचन, यो गीताको श्लोक हो, सम्बन्धित केही ज्यादा छैन। सप्तजिह्वा अस्य सन्ति इति, सप्तजिह्वा भन्नुहोस्।
सप्तजिह्वा अस्य सन्ति। सप्तजिह्वा
सप्तजिह्वा अस्य सन्ति इति
अस्य सन्ति
सप्तजिह्वा।
सप्तजिह्वा।
यो अग्निरूपी भगवानका बारेमा यहाँ भनिएको हो। अग्निका कति जिह्वा छन्? 7 जिह्वा। त्यसैले अग्निलाई सप्तजिह्वा भनिन्छ। अग्निको पनि जब हवन गरिन्छ, हवन कुण्डमा के गरिन्छ? सप्तजिह्वा बनाइन्छ, हैन? बनाइन्छ सप्तजिह्वा। कसरी सप्तजिह्वा बनाइन्छ सर? एकै पटकमा हेर्नुहोस् ओ महाराज, यहाँ हेर्नुहोस्, एकै पटकमा यहाँबाट यहीँ औँलो उठ्नु हुँदैन है। जहाँबाट प्रारम्भ भयो त्यही समाप्त हुन्छ, औँलो उठ्नु हुँदैन। त्यो पास।
अझै अगाडि गरिदियो अझै फेरि।
षट्कोण त सजिलै छ,
सप्तकोण।
यो सात हो।
1 2 3 4 5 एक एक गर्नुपर्ने रहेछ भने।
ए पहिले
6 महिनासम्म पहिले
यो।
अब त्यो
पहिले
ल, यो के भयो? सप्तजिह्वा। ठिक छ। अब सात जिह्वाको नाम पढौँ। काली कराली च मनोजवा च
काली कराली च मनोजवा च
सुलोहिताया च सुधूम्रवर्णा
लोहिताया च सुदुर्मवर्णा
स्फुलिङ्गिनी विश्वरुचि च देवी
स्फुलिङ्गिनी विश्वरुचि च देवी
लेलायमान इति सप्तजिह्वा।
लीलायमाना इति सप्तजिह्वा।
काली एक, कराली दुई, मनोजवा तीन, सुलोहिता चार, सुधूम्रवर्णा पाँच, स्फुलिङ्गिनी छ, विश्वरुचि सात, हैन? यी के हुन्? लेलायमाना, एकदम जिब्रै माथि हुँदै गरेका यी के हुन्? सप्तजिह्वा, सात जिह्वा हुन्। इति श्रुते। सप्त एधांसि दीप्तयो अस्य इति सप्तैधा। एधा भनेको ती ज्वालाहरू, माथिका ज्वाला एधा हुन् है। सात जो ज्वालाहरू छन् यी सप्तैधा, सप्तजिह्वा सप्तैधा एकै अर्थ हो है। सप्तते अग्ने समिध सप्तजिह्वा सदमत प्रमादम, यसरी मन्त्र छ। हे अग्नि, तेरा सात समिधा छन्, सात जिह्वा छन्। अब यहाँ बताइयो सात यदि मुख छन् त सात रूपवाला बताएपछि सात के हुनु परे? वाहन पनि हुने भए। सप्त अश्वा, सप्त अश्वा वाहनानि अस्य इति। अश्वा भने घोडा हैन, सात घोडा। अब यहाँनिर अग्निका सात घोडा, अग्नि सूर्य रूप, अग्नि के रूप? सूर्य रूप। यिनका सात घोडा भन्नाले सूर्य भगवानका सात घोडाहरूलाई मानिन्छ। सूर्यलाई के भनिन्छ? सप्तवाहन, हैन? सप्त नाम एको अश्व वाहनो अस्य। या यसो भनियो सप्तवाहन भनियो त सात घोडा सूर्यका रहेका हुन्छन् भनिदियो। अझ यहाँनिर अर्को व्याख्या पनि दियो, घोडा एकै हो तर नाम सात छन् भन्यो।
एउटा
अब भनिदियो न यो वामा आयो। अब घोडा एकै हो, नाम के भनिदियो? सात। एको अश्वो वहति सप्तनाम, सप्तनाम एको अश्व वाहनमसिति। अश्व एकै हो, नाम सात भनिदिए। के के छन् यो भित्र पनि है? सात घोडावाला सूर्य भनिदियो, यहाँनिर भनिदियो घोडा त एकै हो, नाम उसका सात हुन्। अब यो त यहीँ पाइएला नि त, अरू कहाँ पाइएला?
अर्को सप्तवाहन मूर्तिर्घनरूपं धारण समर्थं चराचर लक्षणं ताभ्यो वितप्ताभ्यो मूर्तिरजायत। अब मूर्तिले रहित, मूर्ति रहित अमूर्ति, हैन? यो चराचरलाई के भनियो? सारा यो चराचर जगतलाई मूर्ति भनेको छ। अनि यो चराचर जगतले रहित आफू के हो? आफू अमूर्तिवाला हो। अथवा देह संस्थान लक्षण मूर्ति, सीताङ्गावयवा मूर्ति, तद्रहित इति अमूर्ति। यो शरीर सङ्गठित भएको यो मूर्तिमान देखियो, यसले रहित त्यो परमेश्वर छ, त्यसैले के नाम भयो? अमूर्ति। अच्छा, अर्को अनघ। अघ माने के हो? दुःख वा पाप। अघ माने के भयो? दुःख वा पाप। अघम दुःखम पापम च अस्य न विद्यते इति अनघ। ठिक छ। अचिन्त्य, अनघ पनि भयो हैन। अघ माने दुःख वा पाप। अचिन्त्य, अचिन्त्य। अब जसको प्रमाताद्रि साक्षित्वेन सर्व प्रमाणागोचरत्वात् अचिन्त्य। अब चिन्तन कसको गर्न सकिन्छ? यो यस्तो छ यस्तो छ, जसका बारेमा प्रमाण छन् त्यसका बारेमा चिन्तन गर्न सकिन्छ। अब जसका बारेमा प्रमाणै छैन त्यसका बारेमा के चिन्तन गरिन्छ? गर्न सकिँदैन। त यहाँ के भयो? यो चिन्तन गरिने कति कुराले हो? पाँचवटा ज्ञानेन्द्रियले चिन्तन गर्ने हुन्। कति कुराले? पाँचवटा ज्ञानेन्द्रियले के गर्ने हुन्? चिन्तन गर्ने हुन्। यानि कि ज्ञानेन्द्रिय किन नाम भयो? किनकि ज्ञान लिनेवाला हुन्। यी पाँचवटा अङ्गहरू के के? आँखा, नाक,
कान,
भन्नु नि, आँखा, नाक, कान, जिब्रो, छाला। त यी पाँच के हुन्?
ज्ञान।
ज्ञानेन्द्रिय हुन्। यिनबाट के हुन्छ? ज्ञान हुन्छ। त्यसैले यी ज्ञान हुनेवाला इन्द्रिय, यो बाहेक हामीसँग ज्ञान हुनेवाला केही छ? छैन। त्यसैले यसबाट जसको ज्ञान हुँदैन त के भयो त? अचिन्त्य हुनु, जसको चिन्तनै गर्न सकिँदैन। अयम ईदृश इति, यी यस्ता हुन्। विश्व प्रपञ्च विलक्षणत्वेन चिन्तयितुम् अशक्यत्वात् वा अचिन्त्य। अब अर्को नाम दियो भयकृत। असत्मार्गवर्तिनां भय करोति। भन्नुहोस् त
असन्मार्गवर्तिनां भयं करोति।
असन्मार्गवर्तिनां भयं
के भनियो? पहिले यति पढ्नुहोस्। असत्य मार्गमा हिँड्नेवालालाई फेरि डर पैदा गर्छन्, भय पैदा गर्छन्। तर जो भक्त छन्, जो सत्य मार्गमा हिँडेका छन्, भन्नुहोस् है, भक्तानां
भक्तानां
भयं कृन्तति
भयं कृन्तति कृणोति वा।
कृणोति वा। कृन्तति माने काटिदिनुहुन्छ। कसरी काटिदिनुहुन्छ? जसरी मुसाले काटिदिन्छ, कृन्तति हैन। मुसालाई एक ठाउँमा राखिदिनुहोस्, त्यो कट्टालाई काटे काटे कन त्यो साफ पारिदिन्छ, केही पनि बाँकी राख्दैन, ठाउँ पनि बाँकी राख्दैन। त भक्तका भए पनि यसरी काटिदिनुहुन्छ, एकदम खुला। मुसाले आफू जानेवाला कहीँ दाना पानीको कट्टा राख्नुहुन्छ हजुरले भने आफू भित्र पस्नेवाला दुलो बडा हिसाबका कन्जेस्टेड टाइपको बल लगाएर जाउँ कि नजाउँ भन्ने जस्तो गर्दैन, ऊ फ्री गर्छ, सिधा जाने सिधा आउने। आफ्नो मार्गमा बाधा गर्छ? गर्दैन। जहाँ पनि उसले बनाउला बाटो त क्लियर बनाउँछ, पक्का इन्जिनियरिङको काम गर्ने भयो उसले, त्यो कच्चावाला काम गर्दैन। त यहाँ के भयो? दुईटा कुरा गर्छ। असत्यवालाको भगवानले असत्यवालालाई भय प्रदान गर्नुहुन्छ अनि भक्तहरूलाई भय काटिदिनुहुन्छ। भयनाशन वर्णाश्रम आचारवताम भयं नाशयति इति भयनाशन। वर्णाश्रम धर्मको पालन गर्नेवालालाई उनीहरूको भय नष्ट गर्छन्। त्यसैले भगवान भयनाशन हुन्, है त। ठिक छ। अब तल पढौँ। वर्णाश्रमाचारवता भनौँ। पुरुषेण परः पुमान् विष्णुराराध्यते पन्था नान्यस्तत्तोषकारकः। अब यहाँनिर भनियो वर्ण आश्रम आचारवता, जसले वर्णलाई मानेको छ, आचरणलाई मानेको छ, यस प्रकारको पुरुषका द्वारा नै परः पुमान विष्णु आराध्यते। धर्माचरणमा रहनु भएन भने फेरि भगवानको आराधना कसरी गर्नु होला, गर्न सक्नुहुन्न, त्यसका हातबाट हुँदैन पनि। नान्य तत्तोषकारक। अनि वर्णाश्रम व्यवस्थामा रहेर भगवानको आचरण हुन सक्छ। यदि त्यस्तो भएन भने भगवानलाई सन्तोष गराउनेवाला कुनै कारण छैन। यस प्रकारको यहाँनिर यो पूर्ण भयो। 102 नम्बरको हामीले उच्चारण गरौँ। सहस्रार्चि सप्तजिह्वा सप्तैधा सप्तवाहनः अमूर्तिरनघो चिन्त्यो भयकृद भयनाशनः। अणुर्बृहत् कृशः स्थूलो अणुर्बृहत् कृशः स्थूलो गुणभृत् निर्गुणो महान् गुणभृन् निर्गुणो महान्। अधृतः स्वधृतः स्वास्यः अधृतः स्वधृतः स्वास्यः प्राग्वंशो वंशवर्धनः प्राग्वंशो वंशवर्धनः। अब यसमा अणु बृहत् कृश स्थूल गुणविद 12 नाम छन् यसमा त, पुरा 12 नाम छ। अब अणुबाट प्रारम्भ गरौँ है त। अणु हजुर हामी सबैलाई थाहा छ, एकदमै सूक्ष्म रूप भएको के भन्छ अणु। अनि एउटा योगीको सिद्ध पनि हो अणिमा, सानोभन्दा सानोका भित्र पनि पसेर जानु, सानोभन्दा सानो रूप बनाउनु। सूक्ष्मातिशयशालित्वात्, एकदमै सूक्ष्मभन्दा पनि सूक्ष्म रूप भएका कारणले भगवानलाई के भनियो? अणु। ठिक छ। अर्को एषो अणुआत्मा चेतसा वेदितव्य, यो अणु आत्मा यो चित्तले वेदितव्य, चित्तले जान्ने योग्य छ। अर्को बृहत्, जस्तै अणु त्यस्तै बृहत्, जति सानो त्यति ठुलो। बृहत्वा बृहणत्वाच्च ब्रह्म बृहत्, एकदम बृहत् भएका कारणले महतो महियान, अणिमा पनि महतो महियान, एकदम अणो र अणियान, जहाँबाट यो महतो र महियान ल्याएको हो नि, त्यो उपनिषदमा श्लोक छ, अणोरणीयान महतोर महियान। अणुमा अणु, महानमा महान। यो कठ उपनिषदको यो हो।
अस्थूलम, अस्थूलम स्थूल भन्नाले एकदम मोटो हट्टाकट्टा, अस्थूल भने जो स्थूल छैन, पातलो, एकदम ढाँचा जस्तो मात्र है त। अस्थूलम यहाँ निषेध गरियो। अस्थूललाई कृशः, अस्थूल के भनियो? जो स्थूल छैन अस्थूल हो, त्यही के हो? कृश हो। नाम कृश हैन, अणुर्बृहत कृश स्थूल हो। अब भन्यो अरे जो स्थूल पनि हो, अब यति स्थूल, यो भन्दा बढी के चाहियो? यो सारा संसार परमात्मा हो, यो भन्दा स्थूल अरू केही होला? स्थूल, ठिक छ। यदि उपचर्यते सर्वात्मकत्व, सर्वात्मक भएका कारणले ब्रह्मलाई के भनियो? स्थूल भनेर भनियो। सत्वरजस्तमसां सृष्टि स्थिति लय कर्मसु अधिष्ठातृत्वात् गुणभृत। गुणभृत, गुणलाई धारण गर्नेवाला, तीन गुणलाई धारण गर्नुहुन्छ भगवानले। के के गुण? सत्वगुण, रजोगुण, तमोगुणले। रजोगुणले सृष्टि गर्नुहुन्छ, सत्वगुणले पालन गर्नुहुन्छ, तमोगुणले संहार गर्नुहुन्छ। तीन गुणले तीन कर्म गर्नुहुन्छ। तीनै गुणका अधिष्ठाता भएका कारणले भगवानलाई गुणभृत भनियो। भृत माने धारण गर्नेवाला। अब भन्यो अरे यी गुणवाला कहाँ हुन् भगवान? भगवान त निर्गुण हुन्। तल भनिदियो गुणवाला हुन्, अझ भनिदियो यी त के हुन्? निर्गुण हुन्। कस्तो? वस्तुतः वास्तविक कुरा यही हो, वस्तुतः लेखेको वस्तुतः गुणाभावात्, वास्तवमा गुणको अभाव भएका कारणले निर्गुण केवलो निर्गुणश्च है, केवलो निर्गुणश्च, केवल केवल निर्गुण हुन्। शब्दादि गुणरहितत्वात् निरतिशय सूक्ष्मत्वात् नित्य शुद्ध सर्वगतत्वाद् आत्वा आदिना च प्रतिबन्धकं धर्मजातं तर्कतोपि यतो वक्तुं न शक्यत अतएव महान। शब्दादि गुणबाट रहित महान कसरी भए हेर्नुहोस्। शब्दादि गुणबाट रहित, शब्दादि गुण हुनाले शब्द स्पर्श रूप रस गन्ध यी गुणबाट रहित केही पनि छैन। निरतिशय सूक्ष्मत्वात्, निरतिशय भने एकदम ज्यादा सूक्ष्म हुनुहुन्छ। अच्छा, नित्य शुद्ध सर्वगतत्वात्, सर्वगत एकदम नित्य शुद्ध छन्, कहीँ दोष छैन। दोस्रो सर्वगत हुनुहुन्छ, सर्वगत सबैमा गएका, सबैमा आत्मरूपले प्रवेश गरेका। च प्रतिबन्धकम धर्मजातम तर्कतपि यतः वक्तुम न शक्यम एवं महान। अब जसलाई कुनै तर्कका द्वारा बोल्न पनि सकिँदैन, यस्तो हुनुहुन्छ भनेर बताउन सकिँदैन, यस्तालाई के भनियो? भगवान त महान हुनुहुन्छ। महानको अर्थ यति ज्यादा कुरामा बताइयो। अनङ्गो शब्दो शरीरो स्पर्शश्च महान शुचि। भगवान अङ्गले रहित छन्, शब्दले रहित छन्, शरीरले रहित छन्, स्पर्शले रहित छन्। महान, एकदमै महान हुनुहुन्छ, शुचि भने पवित्र हुनुहुन्छ। ठिक छ, आयो शब्द। महान के हुन्छ? ठुलो देखिएर हुँदैन, धेरै गुणले युक्त भएपछि महान। महानले सबैलाई अटाउनेवाला गुण आफूमा हुनु पर्यो। पृथिव्यादीनां धारकाणामपि धारकत्वान्न केनचित् ध्रियते इति अधृतः। अधृतः पृथ्वी आदि धारण गर्नेवाला भएका कारण, अनि पृथ्वीलाई पनि धारण गर्नेवालाको भगवान,
भगवान कसैबाट धारण गरिनुहुन्न। भगवानलाई धारण गर्ने को छ त?
कोही छैन।
भगवानले त सबैलाई धारण गर्ने। एक कहिले कल्पना गर्नुभयो हैन? जस्तै हामीले भन्छौँ, अरे हामीलाई त बुवाले सम्हाल्यो भने,
भगवान्लाई कसले
बुवालाई बाजेले सम्हाल्यो, बाजेलाई उनका बुवाले सम्हाल्यो। त यो जाँदा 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 ब्रह्माजीसम्म आए पनि ब्रह्माजीका पनि त त्यहाँ सम्हाल्नेवाला भगवान भयो। यो भगवानलाई कसले सम्हाल्यो? यहाँ धारणको कुरा आएको छ, धारण सम्हाल्नु। त यहाँ के भयो? केनचित न केनचित ध्रियत इति, यो भन्नुहोस् त अन्तिमको शब्द, न केनचित ध्रियत इति। नलिनुहोस् नि, धारकत्वात्मा न छ, भन्नुहोस् न केनचित ध्रियत इति
ध्रियत।
अधृत। यसरी खोजेर छोटो बनाएर ल्याएको छु कि हजुरका लागि, ज्यादा पढ्नु परेन, न मात्रै ल्याउनुहोस् त्यहाँबाट।
केही न।
न केनचित ध्रियत इति अधृतः। ठिक छ, पुरा पढ्नु परेन, बाँकी चाहिएन हजुरलाई। त्यो एउटा न भयो भने पुग्यो। अगाडि जाउँ। अब है कसले धारण गर्छ भगवानलाई? भगवानलाई के चाहियो हैन? भगवानलाई के चाहियो? भगवान आफैले आफैलाई सम्हाल्नुहुन्छ। एउटा भन्थ्यो, कसैले नशा गरेको छ, नशेडी छ, हल्लिँदैछ भने उसलाई पो सम्हाल्नु पर्यो। जो आफू सम्झेको छ उसलाई कसले सम्हाल्ने? ऊ आफै सम्झेको छ नि, कुनै दोष कुनै नशा छैन भगवान। भगवान के हुनुहुन्छ? आफै सम्झिनु भएको छ। यद्येवमयं केन धार्यत इत्याशङ्कया स्वेनैव आत्मना धार्यते इति स्वधृतः। हैन?
स भगव।
यहाँ के भनियो? स्वेनैव धार्यते इति स्वधृतः। ल, स्वेनैव धार्यते इति स्वधृतः।
सो।
अझ छोटो कति चाहियो व्याख्या? स्वेनैव आफूका द्वारा आत्मना धार्यते, जो धारण गरिनुहुन्छ, कसैलाई चाहिएन। स भगवः कस्मिन् प्रतिष्ठित। यहाँ प्रश्न गर्यो, पहिले पनि आएको थियो, उनी भगवान कसमा प्रतिष्ठित हुनुभएको छ, कसमा रोकिनु भएको छ, कहाँ अडिनु भएको छ? अरे कहाँ अडिनु? स्वयं महिम्नि, आफ्नै महिमामा। कसले अडाइदिने भगवानलाई? हैन? कसले अडाइदिने? ए भन्दै मेरा त सबै हजुर, हैन, आप ही नाराज हो गए तो अब मेरा कौन भन्थे कि? हाँ? भगवानमा सब अर्पित गरिदिएपछि अब भगवानैले मुख मोडिदिएपछि फेरि को भाइ कोही हुन्छ? ल अगाडि जाउँ। कहाँ पुग्यौँ हामी? स्वधृतः अधृतः स्वधृतः स्वास्यः। स्वास्यः भगवानको शोभनम पद्मोदर तल ताम्रम अभिरूपतमम अस्य आस्यमिति स्वास्य। स्व आस्य सुन्दर छ आस्य जसको। आस्य माने मुख। आस्य केलाई भन्छ? मुख। स्वास्य माने सुन्दर छ आस्य जसको। सुशोभनम आस्यम मुखमिति स्वास्य। ल भयो, सुशोभनम आस्यम मुखमिति स्वास्य। भगवानको कस्तो छ? कस्तो छ? पद्मोदर तल ताम्र अभिरूपम, तामा जस्तो वर्णको मुख छ, तामा जस्तो, हैन? तामा जस्तो वर्णको पनि वर्णन आयो, अनेक रङका आए। वेदात्मको महान शब्दराशि यस्य मुखात् निर्गता। कुरा बुझ्नुभयो? मुख किन राम्रो भयो? तामाको जस्तो मुख छ, त्यसैले भगवान के हुनुभयो? स्वास्य हुनुभयो। अर्थ पुरा भरियो, अझ भयो आनन्द आएन, अझ अझ भनिदिनुहोस् त भन्यो। अरे वेदात्मको महान शब्द राशि तस्य मुखा निर्गत। के भन्नु छ? वेद जसका मुखबाट निस्केको छ त्यसको मुख केही नराम्रो होला?
त्यसको मुख त सुन्दरै होला जसका मुखबाट वेद निस्केको हो। ल, त्यसैले भगवान के हुनुभयो? स्वास्य पुरुषार्थ उपदेश अर्थम इति वा स्वास्य। अब यो के भयो? यो उपदेश गर्नका लागि, पुरुषार्थको उपदेशका लागि यो ज्ञान बाहिर निस्केको हो। अस्य महतो भूतस्य, ये सब यो वेद के हुन्? यिनै महापुरुषका श्वास हुन्। अन्यस्य वंशिनो वंशा पाश्चात्याः, अन्य वंशीहरूका वंशमा पछि उत्पन्न भएका। अस्य वंश प्रपञ्च प्रागेव न पाश्चात्य, यिनको वंश पहिले भयो, यिनको वंशका पछि कोही छैन, त्यसैले प्राग वंश भए। प्राग वंशको कुरा बुझ्नुभयो नि?
रागवंश।
प्राग माने पहिलो, वंश भने वंश। यो अरू सबका त पछि वंश लागे, यी कसैका वंशधर कहलिएन। हामी भन्छौँ नि यो गोत्रवाला महाराजजी, हामी भन्छौँ नि यो गोत्रवाला, अब यो त के, यिनको त कोही छैन।
भगवान्का यिनको त्यो नहुने
त्यसैले यहाँ कोही गोत्र भनिएन, यानि कि कहाँबाट वंश भयो। वंशम प्रपञ्चम वर्धयन् छेदयन् वा वंशवर्धन, आफ्ना वंशरूप प्रपञ्चलाई बढाउनेवाला हुन्, त्यसैले वंशवर्धन हुन्। अरे यिनले बढाउँछन् कहाँ मात्रै भाइ, कहीँ त मारी पनि दिन्छन् साह्रो। मारेन यदुवंशीलाई भने मैं तो जाऊंगा जाऊंगा तुम सबको ले जाऊंगा, सारा यदुवंशी लगेर गयो नि।
हजुर।
महाराज अब प्रस्थानको बेला भयो, सवारी होस्। अरे यहाँ धेरै यदुवंशी छन्, यिनलाई कसैले जित्न सक्ने होइन, त्यसैले यहीँ आफै रहँदै म यिनीहरूको साफ गर्छु अनि मात्र म हिँड्छु। त आफ्नो वंशलाई बढाउनेवाला पनि आफ्नो
घटाउने छेदन।
छेदन गर्ने होला।
वंशलाई के गरिदिनेवाला, दुई शब्द छन्, वर्धयन वर्धयन छेदयन वा, वाले दुवै अर्थ लगाउनुहोस्, वर्धयन छेदयन।
वर्धन।
अब यसो हुन्छ, यसरी अर्थ लगाउँछन् है, हजुरलाई मैले भन्छु।
बढाउने पनि।
वंशम वर्धयन वा वंशवर्धन, वंशम छेदयन वा वंशवर्धन, यो दुवै अर्थ लाग्यो है। ल श्लोक 103 नम्बरको श्लोक पढौँ। अणुर्बृहत्कृशास्थूलो गुणभृन्निर्गुणो महान् अधृतः स्वधृतः स्वास्यः प्राग्वंशो वंशवर्धनः। अब महाराज कति नम्बरको श्लोक पुग्यो? कति नम्बरको? 847 नम्बरको। हजुर,
104 नम्बर श्लोक
श्लोक 104,
नाम।
नाम 847। खोलिहालौँ त फेरि ढिलो किन?
885।
भारभृत कथितो योगी, भारभृत कथितो योगी, योगी सः सर्वकामदः, योगी सः सर्वकामदः। आश्रमः श्रमणः क्षामः, आश्रमः श्रमणः क्षामः, सुपर्णो वायुवाहनः, सुपर्णो वायुवाहनः। भारभृत कथितो योगी, योगी स सर्वकामदः। आश्रमः श्रमणः क्षामः, सुपर्णो वायुवाहनः।
10 नाम यसमा रहेका छन् 104। अहिलेसम्म 846वटा नामको हामीले चर्चा गरिसकेका छौँ। आज 847वां नामको हामीले अब प्रारम्भ गरौँ। भारभृत के नाम भन्नुहोस् त? भारलाई भरण गर्नेवाला, धन्नेवाला, भारलाई उठाउनेवाला के भयो? भारभृत। कहाँको भार उठाउनुहुन्छ? भुवो भारम बिभ्रत इति भारभृत। पृथ्वीको भारलाई धारण गर्ने हुनाले भगवानलाई भारभृत भनियो। कसरी उठाउनु भयो? अनन्तादि रूपेण, अनन्त बनेर, शेषनाग बनेर पृथ्वीको भारलाई उठाउनुहुन्छ। वेदादिभिरयमेव परत्वेन कथितः सर्वै वेदै कथितः इति वा कथितः। वेदादिमा भगवानकै त चर्चा छ हैन र? अनि या वेदहरूमा भगवानको चर्चा छ वा वेदहरूलाई भगवानले नै त भन्नुभएको हो। सर्वै वेदै कथित अथवा कथित, यो कथित शब्द बन्यो। या त वेदमा भगवानकै कुरा भनिएका छन् एक, वा सबै वेद भगवानका द्वारा भनिएका हुन्। यस प्रकार वेदैश्च सर्वै रहमेव वेद्यः भन्नुहोस्।
वेदैश्च सर्वैरहमेव वेद्यः।
वेदै सर्वै अहमेव वेद्य, वेदादिका द्वारा म नै जान्ने योग्य हुँ। वेद्य पनि जान्ने योग्य। हिजो हामीले पढेका थियौँ नि त, ध्येय, ज्ञेय, पेय, यहाँ वेद्य, वेद्य जान्ने योग्य। त जान्ने योग्य को हुँ? मै हुँ, भगवान भन्नुहुन्छ। वेदे रामायणे पुण्ये
वेदे रामायणे पुण्ये
भारते भरतर्षभ
भारते भरतर्षभ
आदौ मध्ये तथा चान्ते
आदौ मध्ये तथा चान्ते
विष्णुः सर्वत्र गीयते।
विष्णु सर्वत्र गीयते।
वेदे वेदमा, रामायणे रामायणमा, पुण्ये पुराणहरूमा, भारते महाभारतमा, भरतर्षभ हे भरतर्षभ हे पाण्डव, आदौ मध्ये तथा चान्ते यी सबैका आदिमा मध्यमा अन्त्यमा विष्णु सर्वत्र गीयते, विष्णुको नै सबैतिर नाम गान गरिन्छ। त्यसैले वेद आदिद्वारा उनैको नाम भनिन्छ अनि वेद पनि उनैका द्वारा भनिएका हुन्। सोध्वनः परमाप्नोति
सोऽध्वनः परमाप्नोति
तद्विष्णोः परमं पदम्।
तद्विष्णो परमं पदम्।
भक्तिका मार्गले, ध्यानका मार्गले, चिन्तनका मार्गले परमात्माको त्यो मार्गलाई पार गरेर त्यसैलाई प्राप्त गर्दछन्। इति श्रुति स्मृति आदि वचनेभ्य, यस प्रकारले श्रुति आदि वचनहरूद्वारा भनिएको छ। किम तदध्वनो विष्णुर्व्यापनशीलस्य परमं पदम, अनि यो विष्णुको जो मार्ग यहाँ भनियो तद विष्णु हो परमं पदम। अरे यो पद भन्ने के हो? तद किम परमं पदम स तत्त्वमिति आकांक्षायाम। अनि यसको जिज्ञासा भयो भने इन्द्रियादिभ्य, इन्द्रियादि भन्दा पनि, सर्वेभ्य सबै इन्द्रिय भन्दा पनि परत्वेन जो पर छ, टाढा छ, प्रतिबद्धते इन्द्रियले जान्ने सामर्थ्यवाला होइन, जो पर छ यस प्रकारका। यहाँ भनियो इन्द्रियेभ्य परायर्थ, इन्द्रिय भन्दा पनि पर
यी अर्थ रहेका छन्। अर्थ भने त्यो पुरुष, त्यो परमात्माको नाम, त्यो इन्द्रियले जान्न सकिँदैन, इन्द्रियको विषय पनि होइन, हैन, इन्द्रिय आदिको विषय पनि होइन। पुरुषान्न परम किञ्चित्
पुरुषान्न परं किञ्चित्
सा काष्ठा सा परागति।
सा काष्ठा सा परा गतिः।
अनि इन्द्रियादिबाट जान्न सकिँदैन। त्यो के हो? त्यो पुरुष, त्यो परमात्मा, त्यो नै परम हो, अन्तिम हो। सा काष्ठा त्यही मार्ग हो, यानि कि बाटोको अन्तिम छोर के त्यही हो। सा गति लक्ष्य पनि त्यही हो। यो बाटो कहाँ जान्छ भने त्यहाँ जान्छ, त्यहाँभन्दा उता कहाँ जान्छ? कहीँ जाँदैन,
लास्ट।
है। हुन्छ नि यस्तो, कहीँनिर पहाडहरूकोमा जान्छ, टुप्पोमा गयो बाटो, हैन, यहाँबाट टुप्पोमा गयो, यो बाटो कहाँ गयो? अरे त्यो टुप्पासम्म जाउँ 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 जाउँ, त्यहाँ टुप्पामा गयो, अब कहाँ गयो? कहीँ जाँदैन, यहीँ गयो। यही हो सबभन्दा टुप्पो, यही हो। जानु भएको छ नि त्यो बाटोमा त, भगवानको मार्गमा जानु भएको छ। इति अन्तेन य कथित स कथित, यस प्रकारले जसका बारेमा बताइएको छ त्यही कथित हो। योगो ज्ञानम, योग के हो? योग ज्ञानलाई भनेको छ। तेनैव गम्यत्वात्, त्यसैबाट यो प्राप्त हुने कारणले भगवान योगी पनि हुन्। योगलाई कसले जान्ला? योगीले जान्ला, हैन? योगलाई कसले जान्ला? योगीले जान्ला। त्यसैले योगलाई जान्नेवाला उनै भगवान हुन्। अब योग के हो? अब यहाँ युज समाधौ भन्नुहोस् त, के भन्नुभयो?
योग समाधि।
मैले कहाँ भने योग समाधि, मैले भने युज समाधौ।
समाधौ।
युज धातु हो जसबाट समाधि शब्द बनेको हो। त भन्नुहोस् त योग समाधि। योग के हो? योग समाधि हो। योग साधारण कुरा होइन। अनि परमात्मा सधैँ समाधिस्थ भएका कारणले परमात्मा के हुनुहुन्छ? योगी हुनुहुन्छ। अनि योगी मात्रै होइन, योगीहरूका स्वामी पनि हुन्। अन्य योगिनो, अन्य योगीजनहरू, होइन, योगान्तराय हन्यन्ते, योगमा आउने विघ्नहरूका द्वारा बाधित हुन्छन्, उनको स्वरूप नष्ट हुन्छ। तर भगवान यो विघ्नहरूले नष्ट हुँदैनन्। अन्य योगिनो योगान्तराय हन्यन्ते स्वरूपात् प्रमादन्ति, आफ्नो स्वरूपबाट विचलित हुन्छन्। तर अयम तु, अयम ईश्वरः तु परमेश्वरः तु तद्रहितत्वात् तेषाम ईश, त्यसबाट रहित हुनुहुन्छ, अर्थात् अन्तराय रहित हुनुहुन्छ। अन्तराय माने के भनियो?
विघ्नहरू।
अन्तरायबाट विघ्नहरू, है। हजुरलाई ज्वरो आयो, यो पनि विघ्न हो। हजुरलाई निद्रा लाग्यो, यो पनि विघ्न हो। पढे पनि हुने हो, नपढे पनि हुने हो, यो पनि के हो? विघ्न हो, हैन। यो नसुनेर के हुने हो? प्रमाद गरेको, यो पनि योगमा विघ्न हो।
विघ्न।
त कति भए? व्याधि, स्त्यान, आलस्य, प्रमाद, संशय, अविरति, भ्रान्ति दर्शन, अलब्ध भूमिकत्व, अनवस्थितत्वानि। भयो कि भएन? के छुट्यो? छुट्यो त भन्दैन होला, के छ र, हामी अगाडि पछाडि थपिदिउँला, है। यी सब के हुन्? यिनको नाम हो अन्तराय, जो यहाँ अन्तराय दिएको छ। खालि किताब पढेर भएन नि त, अन्तराय पनि बुझ्नु पर्यो नि त। यी हाम्रा विघ्न हुन्, हामीलाई बस्न दिँदैन। घरबाट आउने बेलामा, घरबाट हिँड्ने बेलामा, घरबाट हिँड्यो, पल्लो घरको मान्छेले बोलायो, अरे यो चिया बनाएको छु, आऊ आऊ बस बस। अरे म त स्वाध्यायमा जाँदैछु भनिदियो। अब पल्लो आयो, अरे स्वाध्याय आज भएन, के छ र भोलि पो हो त, होइन, चिया खाउँ।
छोड्थ्यो।
अनि ल त भनिहाल्नुभयो त के गर्ने, होइन, भनिहाल्नुभयो त के गर्ने। अब त्यहाँ जाने हामी चियामा भन्यो, तबसम्म थाहा पाइयो स्वाध्याय त सकियो, है त। त यस्ता यी के हुन्? यो हजुरको हाम्रो दोष होइन, हजुर त यहाँ पुग्नु भएको छ। यो अन्तराय यो आउँछ के,
जब हजुरले खुब मन लगाएर आफ्नो कार्य गर्न थाल्नुहोला, त्यही काम गर्नेवालालाई विघ्न पनि आउने हुन्। जो कामै गर्दैन उसलाई के को विघ्न? जो यहाँ आउँदै आउँदैन, जस्तै यहाँ पर आएर पछि पर बसिरहेको छ, उनलाई यहाँको स्वाध्यायसँग के मतलब? उनलाई विघ्न आएको नआएको मतलबै छैन, किनकि स्वाध्यायसँग मतलब छैन। तर जो आउँछ के, जो आउँछ विघ्न पनि उसैलाई आउने हुन्। जो भन्छ नि, हे प्रभु मैले त हजुरको बहुत यो भक्ति गरेँ, मलाई यस्तो दुःख, दुःख उसैलाई देखिने हुन् के जसले गर्छ। जो गर्दै गर्दैन, जो अलगै मार्गमा छ, उसलाई के दुःख देखिन्छन्? कुरा बुझ्नुभयो? योगीशः, भगवान योगी हुनुहुन्छ। अर्को सर्वकामदः, सर्वान कामान सदा ददाति इति सर्वकामदः। भगवान सबैका मनोकामना के गरिदिनुहुन्छ? पुरा गरिदिनुहुन्छ। अब हजुरको कामना कसो पुरा नगर्ला? अब धेरै देर भयो स्वाध्याय गरेको गर्यो, किताब पनि दुई पटक खैसक्यो तल। त्योभन्दा त बरु स्वाध्याय बन्द गरौँ है। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमः। यहाँहरूलाई धेरै धेरै धन्यवाद।